मसँग यहाँनिर यो एउटा टर्च लाइटको चार्जर रिपेयरको लागि आएको छ। यो 4.5 भोल्टको रहेको छ। अनि यो चाहिँ यो चट्याङ हान्दाखेरि यो ब्लास्ट भएको रहेछ यो चार्जर चाहिँ। यसमा समस्या चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यी रजिस्टरहरू अनि यसको डायोडहरू पुरै ब्लास्ट भएर यो सर्ट सर्किट नै भएको रहेछ। यहाँ एउटा ट्रान्जिस्टर पनि यो ट्रान्जिस्टर पनि ब्लास्ट भएको रहेछ। अनि यो अरू अरू यसमा रजिस्टरहरूले पनि कुनै कुनै रजिस्टरहरूले काम गरेको छैन। अनि अब यो कस्टमरलाई बनाउनु पर्ने त छ। अब यो 4.5 भोल्टको एडेप्टर रहेको हुन्छ। अब मसँग चाहिँ यहाँनिर अब यस्तै चार्जरको एउटा बोर्ड रहेको छ। यो बोर्डमा चाहिँ एक दुईवटा कम्पोनेन्टहरू मिसिङ छ। यो बोर्डमा एक दुईवटा कम्पोनेन्टहरू मिसिङ छ। यहाँनिर जुन एउटा यहाँनिर 1K को रजिस्टर लागेको हुन्छ यो पनि यहाँ छैन। अनि यहाँ एउटा एलइडी छैन। यो दुईटा कम्पोनेन्ट फेरेपछि यो बोर्ड चालुमा आउँछ यो। अनि एकचोटि मैले यो बोर्डमा यो 5 भोल्टदेखि 12 भोल्ट पनि बनाउन सिकाएको थिएँ। यसलाई कसरी अपग्रेड गरेर 12 भोल्ट बनाउने भन्ने कुरा त्यो भिडियो पनि चेक गरेर हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म फेरि यसलाई 4.5 भोल्ट नै झार्नुपर्ने हुन्छ फेरि। अब त्यसको लागि चाहिँ यहाँ अब 12 भोल्टको एउटा जिनर लागेको छ। यसलाई अब 4.5 भोल्टको अथवा 5 भोल्टको जिनर डायोड लगाएर यसलाई फेरि डाउनग्रेड गर्न सकिन्छ। अब म चाहिँ यहाँनिर यसमै एउटा भोल्टेजको जिनर रहेको हुन्छ। यहाँनिर यसमा दुईटा जिनर लागेको हुन्छ। यो एउटा 4148 अनि अर्को यहाँनिर भोल्टेजको जिनर लागेको हुन्छ, जुन म तपाईहरुलाई यो निकालेर पनि देखाउँछु। अब चाहिँ म पहिला यसमा यो जुन जुन कम्पोनेन्टहरू यहाँनिर मिसिङ छ त्यो कम्पोनेन्टहरू म पहिला लगाइहाल्छु। अनि यसको यो भोल्टेजको जिनर पनि निकालेर अनि यसमा अर्को जिनर 5 भोल्टको जिनर म लगाउँछु। अब चाहिँ मैले यो पुरानो बोर्डलाई हटाएर यहाँनिर अर्को यो मेरो केही नभएको बोर्डलाई यहाँ इन्स्टल गरेको छु, लगाएको छु। अब चाहिँ एकचोटि यहाँ यसलाई लगाएर चेक गरौँ यसबाट कति भोल्टेज आउटपुट भइरहेछ। त्यस पछाडि म तपाईहरुलाई यसमा डाउनग्रेड कसरी गर्ने त्यो पनि म सिकाइहाल्छु। पहिला चाहिँ अब यसलाई यहाँनिर बोर्डमा यसलाई लगाउँ। यहाँ मेरो बोर्ड रहेको छ, यसमा लगाएर म एकचोटि यसमा कति भोल्टेज आइरहेछ त्यो पनि म तपाईहरुलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो एलइडी ग्लो भइसकेको छ, मैले सिरिज बोर्डमा लगाएको छु। अब चाहिँ यो यसको पिनमा यहाँनिर कति भोल्टेज बनिरहेछ म तपाईहरुलाई यहाँ देखाउन पनि चाहे। मेरो मल्टिमिटर यहीँनिर रहेको छ, यसलाई म भोल्टेज मोडमा सेट गर्छु। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा 12.18 भोल्टेज यसबाट आउट भइरहेछ। अब यसलाई डाउनग्रेड गरेर मैले चाहिँ 5 भोल्ट करिब करिब बनाउनु पर्ने हुन्छ यो लाइट चार्ज गर्नको लागि। अब म डाउनग्रेड पनि कसरी गर्ने भन्ने कुरा यहाँ फटाफट तपाईहरुलाई गरेरै देखाइहाल्छु। अब यसलाई डाउनग्रेड गर्नको लागि चाहिँ यो के गर्नुपर्ने हुन्छ भने यहाँनिर दुईटा जिनर डायोड लागेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा 4148 नम्बरको जिनर हुन्छ अनि यो एउटा चाहिँ यो फिक्स भोल्टेज आउटपुटको लागि लगाइएको यहाँनिर जिनर हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यी मैले यहाँ एउटा जिनर हातमा पक्रेको छु। यहाँ देख्न सक्नुहुन्छ यसको C5 volt अनि 6 लेखेको छ। यो चाहिँ एउटा फिक्स 5 भोल्ट आउटपुटको जिनर रहेको छ। अब यो जिनरलाई चाहिँ म त्यो अर्को 12 भोल्ट अपग्रेड गरेको जिनर निकालेर यो 5 भोल्टको जिनर म लगाउँछु। त्यस पछाडि अनि अब यो चार्जरबाट कति आउटपुट हुन्छ त्यो हेरौँ। म पहिला एउटा अब यो 5 भोल्टको जिनर यहाँ लगाइहाल्छु। मैले चाहिँ यो लाइटमा 4 भोल्टको मात्रै डायोड लगाउने भएँ। यो लाइटको लागि 4.2 भोल्ट करिब करिब चाहिन्छ, त्यही भएर मैले चाहिँ यहाँनिर सी अनि यहाँ देख्न सक्नुहुन्छ थोरै फोकस भएको छैन, थोरै म जुम गर्छु। यहाँ देख्न सक्नुहुन्छ 4 भोल्टको मात्रै यो जिनर 4V7 4.7 भोल्टको 4 भोल्टको जिनर। 4 भोल्टको जिनर चाहिँ म यहाँनिर लगाउँछु। यसको पोजिसन मिलाएर लगाउनु पर्ने हुन्छ, जुनमा अब यो यसको यो चाहिँ अब यस्तो तरिकाले यसलाई लगाउनु पर्ने हुन्छ। यहाँनिर यसको कालोपट्टिलाई चाहिँ उँभोपट्टि बनाएर आज यो यहाँनिर थोरै यहाँ बाहिरको नोइज पनि आउन सक्छ काम भइरह हुनाले। अब यसमा म यो जिनर लगाएर अनि यहाँ भोल्टेज चेक गर्छु कति भोल्टेज यसबाट आउटपुट हुन्छ। म यो जिनरलाई यहाँ लगाइहाल्छु फटाफट, कति भोल्टेज आउटपुट हुन्छ अनि हेरौँ। अब चाहिँ मैले यो यसमा यो 4 भोल्टको जिनरलाई लगाइसकेको छु। अब फेरि एकचोटि यसलाई प्याक गरेर टेस्ट गरौँ यसबाट कति भोल्टेज आउटपुट हुँदो रहेछ। अब चाहिँ यसलाई मैले जिनरहरू सबै चेन्ज गरेर बनाइसकेको छु। अब फेरि यसलाई यहाँ लाइनमा लगाउँ। यसलाई लाइनमा लगाइसकेपछि यसको पिनमा फेरि पनि एकचोटि भोल्टेज चेक गरौँ। यसैको पिन हो, देख्न सक्नुहुन्छ। अघि चाहिँ यसमा 12 भोल्ट आइरहेको थियो, अब यसमा कति भोल्ट आउँछ। मल्टिमिटर अलरेडी भोल्टेजकै रेन्जमा सेट भएको छ। अब चाहिँ यसमा देख्न सक्नुहुन्छ 5.421 भोल्टेज आइसकेको छ। यो अलिकति लोड, यसमा लोड आउने बित्तिकै यो भोल्टेज स्टेबल भइहाल्छ 4.5 भोल्टतिर। यसरी नै यसलाई जिनर चेन्ज गरेर डाउनग्रेड पनि गर्न सकिन्छ। यो चाहिँ अब एउटा चार्जर रिपेयरिङको भिडियो थियो। अब यसलाई चाहिँ मैले यो चार्जरमा पर्फेक्ट हुने खालको भोल्टेज बनाइसकेको छु। यसरी नै यसलाई रिपेयर गर्न सकिन्छ। यो 5 भोल्टकै हुँदा पनि यसमा चाहिँ थोरै लोड आउने बित्तिकै यो भोल्टेज आफै स्टेबल भइहाल्छ। यो कम्ती नै एम्पियरको रहेको हुन्छ यस्तो खाले चार्जर। यो 1 एम्पियर लगभगको यो चार्जर हुन्छ अनि चार्ज लगाउँदाखेरि यसले एकदम पर्फेक्ट काम गर्छ। ल, यो भिडियो चाहिँ यतिमै मैले इन्ड गरेँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई एक लाइक र एउटा कमेन्ट पनि गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मेरोमा यस्तै यस्तै किसिमको मोबाइल रिपेयरिङ, सबै प्राय इलेक्ट्रोनिक आइटम रिपेयरिङको भिडियोहरू आउने गर्छ, हेरिदिनु होला। हस्, धन्यवाद।